दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ प्रसङ्गमा विशेष गरिकन घरमा जलाइएको दियोमा विविध यहाँहरूको घरमा जुन जलाइएको दीपक हुन्छ, दियो प्रज्वलित जुन गर्नुहुन्छ साँझ बिहान विशेष पूजाको समयमा या त अखण्ड दीप जलाउनुहुन्छ भनेपछि विशेष गरिकन भनेको त्यो दियोमा जहाँ फुल बन्ने गर्दछ विभिन्न प्रकारका सङ्केतहरू त्यहाँबाट हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा यसले के जनाउने गर्दछ त दियोमा विविध प्रकारका कहिले ब्रह्मकमल जस्तो देखिन्छ, कहिले त्रिशूल जस्तो देखिन्छ दियोमा, कहिले एकनासले जलिरहेको हुन्छ, कहिले जलाउँदा जलाउँदै बार बार प्रयत्न गर्दा गर्दै पनि त्यो दियो जल्दिन्न है। यसले के सङ्केत गर्दछ त त्यसको विषयमा रहनेछ। समग्र विषयमा मैले यहाँहरूलाई जस्ताको तस्तै बताउनेछु आजको प्रस्तुतिमा सज्जनवृन्द। र घरमा विशेष गरिकन दियो जलाउनु अत्यन्त आफैमा पवित्र रहेको छ। जसको घरमा साँझ बिहानको समयमा पूजाको समयमा या त अखण्ड दीपको प्रज्वलित हुन्छ त्यो घर घर होइन अरे, त्यो घर स्वर्ग हो सज्जनवृन्द, जहाँ सुख शान्ति आनन्दताको वास सदैव हुन्छ। त्यस्तो घरमा देवता पितृहरू, ऋषि मुनिहरू र साथमा सदैव देवताको कृपा हुने गर्दछ। सदैव भगवती माता लक्ष्मीको कृपा आशीर्वाद त्यो घरमा मात्र होइन, त्यो घरमा बस्ने व्यक्तित्वहरू, त्यो घरसँग जोडिएका व्यक्तित्वहरू जो जो छन् ती व्यक्तित्वहरूलाई पनि यसले सकारात्मक प्रभाव पार्ने गर्दछ। मान्नुहोस् चाहे नमान्नुहोस्, जुन स्थानमा दीप जलेको हुन्छ त्यो दीपको ऊर्जा, त्यो दीपको प्रभाव अत्यन्त धेरै हुने गर्दछ है। कोही एक व्यक्तिमा मात्र यो सीमित रहन्न, भक्ति गर्ने व्यक्तिमा मात्र सीमित रहन्न। यसले सकारात्मक ऊर्जा दशौं हजार किलोमिटरसम्म यसले प्रभाव पार्न सक्ने क्षमता एक दीपकमा रहने गर्दछ। दियो जलाउनुको प्रमुख तात्पर्य जीवनमा रहेको जुन अन्धकार हुन्छ, अज्ञान हुन्छ, अज्ञान अन्धकार, जसरी भगवान सूर्य बिहानको समयमा सूर्य उदाइसकेपछि व्यक्तिमा के हुन्न, डर हुन्न, भय हुन्न, त्रास हुन्न, न चोरको भय न केहीको भय। बिहानको समय उज्यालो भइसकेपछि व्यक्तिको डर आफै हराउँदै जान्छ। त्यस्तै जब दियो जलाइन्छ आध्यात्मिक महत्त्व छ, धेरै नै रहेको छ, त सकारात्मक प्रभाव हुने गर्दछ। जसको घरमा यदि नेगेटिभ ऊर्जा, नकारात्मक ऊर्जा, नकारात्मक शक्ति, नकारात्मक शक्तिको प्रभाव बनिराखेको छ, ती व्यक्तित्वहरूले दीप जलाउनु, आफ्नो घरमा साँझ बिहानको समयमा अनिवार्य रूपमा दीप जलाउनु, जसले यहाँहरूको भाग्यमा परिवर्तन हुन्छ, सौभाग्यशाली बनिन्छ व्यक्ति। तर श्रद्धा, भक्ति र आस्था यो तिनवटा चिज हुनु जरुरी छ। श्रद्धा र भक्ति र विश्वास जब छैन, श्रद्धा विश्वास भक्ति नभएका खण्डमा त केही चिज पनि सम्भव छैन। त यहाँनिर श्रद्धा भक्ति विश्वासका साथमा जलाइएको जुन दीपक हुन्छ भगवानका निमित्तमा, त्यो दियोमा यदि कस्तो प्रकारले जलेको छ, जहाँ एकदमै आनन्दताका साथमा नहल्लिकन पनि जल्छ दीपक र हल्लेर पनि जल्छ, एकदम डगमगाएर पनि जल्ने गर्दछ। कहिलेकाहीँ हावा पनि छैन, केही पनि छैन, बार बार यस्ता घटनाहरू देखिएका पनि छन् सज्जनले। र साथमा विशेष गरिकन भनेको दियोमा फुल बन्नु अत्यन्त शुभ रहेको छ। यसले के जनाउँदछ, हजुरको जुन भक्ति छ, हजुरको जुन साधना छ, जुन भक्तले आफ्नो इष्टलाई स्मरण गरेर या इष्टका निमित्तमा जलाइएको, इष्टदेवका या देवीका निमित्तमा जलाइएको जुन दीपक हुन्छ त्यसमा फुल बन्नु, कमलको फुल जस्तो देखिनु है, रातो रातो देखिनु, रेड कलरको भइदिनु, अटोमेटिक हरियो कलरको पनि हुन्छ, ग्रिन कलर मैले कैयौँ चोटि देखेको छु है, कैयौँ पटक यहाँनिर तपाईँको चाहिँ जुन इन्द्रेणी लागे जस्तो सप्तरङ्गी स्थिति पनि देखिन्छ। त त्यो के हो त? यसले एकदमै शुभ प्रभाव हुने गर्दछ। हजुरको जुन साधना छ, मेडिटेसन छ, ध्यान छ, यसमा अझै ऊर्जावान बनिन्छ, व्यक्तिलाई एकदमै शुभ हुने गर्दछ, जसको प्रभाव धेरै नै हुने गर्दछ। सेन्स अफ ह्युमर यसमा पनि प्रभाव पार्दछ। र साथमा आध्यात्मिक र यो भौतिक जगतमा विशेष गरिकन यहाँहरूले देख्नुभएको छ, दीपक जलाउनुको महत्त्व धेरै छ। मैले अघि भनिसकेँ, चाहे त्यो कुनै धार्मिक आस्था होस्, आस्था भएको व्यक्तिले गरोस्, आस्था नभएको व्यक्तिले गरोस्, तर दीप जलाउनु जरुरी रहेको छ जो कोहीले पनि। यहाँहरूले देख्नुभएको छ कुनै सभा समारोहमा किन जलाइन्छ त त्यो दीपक? देख्नुभएको छ ठुल्ठुला प्रधानमन्त्री, राष्ट्र नेतादेखि लिएर कुनै पनि शुभ कार्य गर्नु पूर्व यदि दीप प्रज्वलित रहन्न भनेपछि त्यो शुभ कार्य शुभ कार्य नै होइन। त्यो धेरै टिकाउ पनि हुँदैन र अनेकौं प्रकारका समस्याहरू, उल्झनहरू परिरहन्छ। चाहे जस्तो सुकै ठुलोदेखि सानो कार्य किन नहोस्, शुभ कार्यमा है दीप प्रज्वलित गर्नु जरुरी रहेको छ। चाहे शुभ कार्य होस् चाहे अशुभ कार्य होस्, दियोको महत्त्व धेरै नै रहेको छ है त। र साथमा दियोमा फुल देखिनु, कमल फुल जस्तो देखिनु अत्यन्त साक्षात लक्ष्मीको कृपा त्यो घरमा हुने गर्दछ। व्यक्तित्वहरू जसले त्यो दियो जलाएका छन् ती भक्तहरूको सदैव कल्याण हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। जुन सोचले, जुन भक्तिले त्यो दीप जलाएको छ त्यसको फल पूर्णतया तिनीहरूलाई मिल्ने गर्दछ, देवताको कृपा साक्षात हुने गर्दछ। र साथमा यति मात्रै होइन, यदि दियो हजुरको काम बनेको छैन, एक दीपमा त्यो शक्ति छ सज्जनवीर, ग्रह शान्ति, भय बाधा सबै हटिदिन्छ। यहाँहरूको जीवनमा मडराइराखेको कालो बादल हटिदिन्छ, स्वत उज्यालो चमक बनिदिन्छ। एउटा तामाको दियो लिनुहोला, मैले त्यसको लागि बताउँदैछु जसको कार्य सिद्ध भएको छैन। हेर्नुहोस् त्यो दियोको चमत्कार। एउटा दियो लिनुहोला तामाको, जसमा थोरै अक्षता लिनुहोला, चामल, सेतो चामल, ल्वाङ लिनुहोला पाँचवटा ल्वाङ, पाँचवटा मात्र लिनुहोला अक्षता, धेरै पर्दैन, सेतो अक्षता है। यो विधि बताउँदैछु, एउटा महाअचुक उपाय हजुरहरूका लागि बताउँदैछु। पाँचवटा सेतो सिधा सकभर धानको निकालेको जुन दाना हुन्छ चामलको, त्यो लिनुहोला अक्षता है। पाँचवटा ल्वाङ लिनुहोला, पाँचवटा कपुर लिनुहोला र साथमा यहाँहरूले त्यो दियो विशेष गरिकन तिलको तेल राख्नुहोला त्यो दियोमा र एउटा ज्योति पनि राखिदिनु होला। यदि हजुरको काम बनेको छैन, चाहे विदेशको होस्, चाहे कुनै पनि त्यस्तो कार्य होस्, चाहे ग्रहले होस्, चाहे कुनै पनि त्यस्तो प्रभावले यदि काम बनेको छैन हजुरको जीवनमा, गर्दा गर्दै काम गर्दा गर्दै पनि रुकावट आइदिन्छ, बाधा उल्झन भइदिन्छ है, धनको सह हुँदैन, घरमा अशान्ति कलह मात्र मच्चिरहन्छ, सुख शान्ति आनन्दता प्राप्ति भइरहेको छैन भनेपछि यहाँहरूले यो विधि जरुर गर्नुहोला। सिर्फ मङ्गलबारको दिनमा, मङ्गलबारको साँझको समयमा यो दीप जलाउनु होला। यहाँहरूले विशेष महत्त्वपूर्ण रहेको छ। यहाँहरूले विशेष पूजा स्थानमा जलाइदिन सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। दियो जलाउँदा कहिले पनि भूमिमा राखेर, भुइँमा खाली राखेर दियो कहिले जलाउनु हुन्न, या त थालीमा राख्नुहोस् है। अझ सकिन्छ तामाको चरेसको थालीमा राख्न सक्नुहुन्छ, केही फरक पर्दैन, त्यहाँ माथि दियो राखेर बल्ल प्रज्वलित गर्नुहोला। अन्यथा भूमिमा सिधै राखेर दियो जलाउन चाहिँ कहिले पनि हुँदैन है त, यसको दोष पनि लाग्ने गर्दछ। र साथमा विशेष गरिकन भनेको त्यो दियो प्रज्वलित गराउनुहोस्, नुहाई धुवाई स्थान पवित्र रहेर जसको काम बनेको छैन ती व्यक्तित्वहरूले अनिवार्य रूपमा गर्नुहोला। त्यसमा दियो जलाएर जलाइसकेपछि कपुर राखिदिनु होला। त्यो जुन पाँचवटा कपुर, पाँचवटा ल्वाङ, पाँचवटा जुन अक्षता छ, हजुरले आफ्नो निधारमा छोएर आँखा बन्द गरेर एकदमै एकछिन 2 मिनट, 3 मिनट, 5 मिनट, केही फरक परेन है। मेडिटेसन धेरै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ, जसमा यहाँहरूले ध्यान एकाग्र गरेर यदि हजुरको काम बनेको छैन भने हे भगवान, हे दीपनारायण भगवान, मेरो कार्य सिद्धि गरिदिनु होला भनेर हजुरले त्यो त्यसमा राखिदिनु होला। हजुरको इच्छा चाहना पूर्ति अवश्य पनि हुनेछ। एउटा दियोको प्रभावले सज्जनले कार्य सिद्धि हुन्छ, सफलता प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ। र कुनै पनि काम कारोबार गर्नु पूर्व दीपक जलाएर सुरुवात गर्नु, गणेशको पूजा गर्नु, कलशको पूजा गर्नु अत्यन्त महत्त्व रहेको छ। जय रहोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव यहाँहरूको जीवनमा बनिरहोस्। ओम नमः।